Hello guys, good afternoon. मैले अघिको भिडियो चाहिँ एन्डिङ गरिसकेँ, बिहानको त्यो हिजोवाला चाहिँ एन्डिङ गरिसकेँ। आज हामी नयाँ भ्लग बनाउँदैछौँ। त्यसमा चाहिँ हामीले घरमा चिकन मोमो प्लस टोफुको मोमो, मम्मी स्पेसल भेज भएर उहाँको लागि बनाउँदैछौँ। तर घरमा चाहिँ अब सामान नभएर सामान सब किन्न जान्छौँ। अब म सामान किन्न गएँ, त्यसपछि म देखाउँछु मैले के के किनेँ, के के गरेँ भनेर सब डिटेल्स चाहिँ म देखाउँदै जान्छु। ओके, अहिले चाहिँ हामी सामान लिएर आइसक्यौँ होइन, गोलभेडा प्याजहरू जे जे चाहिन्थ्यो मोमो बनाउन लागि हामीले अलमोस्ट सबै सामान ल्याइसक्यौँ। अनि ल्याएर अलिकति काम पनि गरिसक्यौँ। त्यतिखेर चाहिँ मैले भिडियो खिच्नै बिर्सेछु। अनि अहिले चाहिँ करुणा नानु यतापट्टि पुरा प्याजलाई अपरेसन गर्दै हुनुहुन्छ, त्यहाँपट्टि म चाहिँ हेरिरहेको छु। त्यहाँपट्टि मेरो हस्बेन्ड चाहिँ झन् के गर्दै होइसिन्छ हजुर?
म खाना पर्खिरहेको छु।
के गर्दै होइसिन्छ अरे?
खाना पर्खिरहेको छु।
उहाँ चाहिँ खाना पर्खिँदै होइसिन्छ। अब हामीले बनाउँछौँ, खाजा पनि खाएर भ्याइसक्यौँ हामीले। हामीले चाहिँ अब बेलुका डिनरलाई रिप्लेस गरेर मोमो पार्टीमा कन्भर्ट गरेको छौँ। किन भन्दाखेरि आज चाहिँ हाम्रो बिहे गरेको 1 मन्थ पनि भयो, त्यसको स्पेसलमा भयो चाहिँ एक्चुअली। अब म देखाउँछु ल के के गऱ्यौँ, के के बनायो भनेर। एन्ड then हाम्रो चाहिँ घरमा काठको काम पनि भइरहेछ, त्यही भएर हल्का हल्का मेरो भिडियोको बिचमा डिस्टर्बेन्स आउँछ। I hope you guys won't mind. अनि यता चाहिँ दादा बहिनी मिलेर दमदार काम गर्दै हुनुहुन्छ। दादाले चाहिँ गोलभेडा काट्दै हुनुहुन्छ। वाउ, कस्तो सेप मिलाएर काटिसकेको, गुड। कस्तो लागिरह हजुरलाई? कस्तो हजुर?
मलाई जस खाना पर्खिँदैछु यहाँ।
खाना के खान लागिसकेको हजुरले?
खोइ मलाई के बनाइदिने
हजुरले बनाउने होइन, हामी सबैको लागि बनाउने हो। अनि उतापट्टि हुनुहुन्छ करुणा नानु, भाँडासाँडा सफा गर्दै होइसिन्छ। म चाहिँ भिडियो खिच्दैछु। अब मैले पनि काम चाहिँ गरिसकेँ। यो पिठो मुछेर राखेको चाहिँ मैले हो। दुईजना मक्ख परेर अनि मामु बाहिर के के गर्दै होइसिन्छ। हामीले चाहिँ यो लसुन पनि काटेर राखेको छौँ, लसुन पनि मिक्स गर्छौँ। अनि अहिले यो टोफु पनि आइसक्यो, रेडी पनि भइसक्यो। ल अब के के हुन्छ अपडेट्स दिने बाँकी छ। अहिलेको गोलभेडा अचारको लागि हो भने अब किमामा मिक्स गर्नको लागि चाहिँ यो प्याज पनि हामीले भिजाएर राखिसक्यौँ। अहिले एकछिनमा चाहिँ पुरै काटेर मसिनो बनाउनुपर्छ। अनि अर्को अघि हामीले ल्याएको भनेको यो पनि हो, मिट मसला पनि लिएर आयौँ। सरी, मिट मसला भनेपछि यो मोमो मसला, सरी, एकदम खतरा। यो त स्याफालेको लागि जस्तो छ। हामी बनाउँछौँ मोमो। अनि हामीले ल्याइसक्यौँ, यता रहेको छ किमा। अनि त्यसपछि अब यो सुप खानेवाला बोन्सहरू चाहिँ यता छ। अब चाहिँ हामी टोफूलाई के गर्नु लाग्यो, धुलो बनाएर गर्नु लाग्यो। पानी चाहिँ युज नगर्ने भन्छ, त्यसैले म पानी चाहिँ फ्याँकिदिन्छु।
यो चाहिँ धुनुपर्ने रहेछ रङ के पूर्णिमाले हरियो के
अनि यसरी अब हामी टोफूलाई धुलो बनाउँदैछौँ। हामीले के भन्ने म अब हामी अरू अरूतिर पनि हेर्दैछौँ। गोलभेडा काटेर सकिसक्यो है। ल
अँ, सक्यो।
यता चाहिँ मस्त हाम्रो घरको सेफ, हेड सेफले प्याज काट्दै होइसिन्छ। म जोइन हुन्छु, म हेर्छु। हेड सेफभन्दा माथि को हुन्छ? Supervisor. And I am here as a supervisor. अलि हल्का जुम गरेर देखाउँ त क्यामेराम्यान। जुम गर्ने त आइस न। यहाँ चाहिँ बारिकी से प्याज कट्ना है वाला त्यो भइरहेको छ। अनि आमामा मक्ख परेर एकदम मसिनो, ल एकदम ठिक छ। त्यो चटपटे खाना पनि पर्फेक्ट हुने भएछ क्या। गोलभेडा भइहाल्यो। यो चाहिँ मैले अघि धुलो बनाएको के अरे यो टोफु। अनि लसुन यता छँदैछ, प्याज यत्रो सबै काटिसिन्छ कसले?
मेरो हस्बेन्डले।
हाम्रो ए होइन, मेरो हस्बेन्डले, हाम्रो भनेपछि मैले। यहाँ पिठो नि भिजिसकेँ मैदाको। अनि हामीले चाहिँ मामुलाई टोफुमा त थोरै हुनसक्छ, अनि हामीलाई पनि टोफुको ट्राई गर्न मन लाग्छ भने चाहिँ अर्को यो पनि अलिअलि यो पनि भिजाएको छौँ। यो चाहिँ अहिले एकछिनमा गएर यो हामीले चिकनको किमामा र टोफुमा पनि दुइटामा सायद एड गर्छौँ। एउटामा चाहिँ कन्फर्म हो चिकनमा चाहिँ, टोफुमा चाहिँ अब मामुले के भनिदिन्छ हामीले त्यही अनुसार गर्छौँ। हात पनि त धुन पऱ्यो नि टाइम टाइममा होइन। अब करुणाले के गर्दै हुन्छ म देखाउँछु। के उसिन्ने भन्छ?
यो टमाटर काटेको।
यो गोलभेडा पकाउने हो एकछिनमा, उसिन्ने होइन। पकाएर यसको सट्ट हल्का पिरो पिरो रम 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 टाइपको हामीले अचार बनाउँछौँ है। यतापट्टि ए अँ बदाम पनि मिक्स गर्छौँ।
बदाम पनि बदामको बनाउँछ।
बदाम भुटेर त्यसमै सब ग्राइन्ड गरेर एकैचोटि। यस्तो हेड सेफले भनेपछि बदाम मिक्स नगर्ने त कुरै छैन, फेरि उहाँको फेभरेट बदाम होइन। यता हेर्नु न ल। And guys guess what, our momo भाँडा is also ready.
मोमो चाहिँ राख्न बाँकी। अब हामीले किमा अनि मोमो बनाउनको लागि भाँडा is also compulsory नि त फर्स्टमा, त्यही भएर भाँडा आइसक्यो। पिठो भयो, लसुन ससुन भयो, यिनीहरू हुँदैछ। उहाँहरू मेरो एसिस्टेन्ट कुकहरूले एकदम हेल्प गर्दै होइसिन्छ। अनि अब हाम्रो दमदार रेडी। ल प्याज, ओ my God, मेरो हजुरले चाहिँ फेरि खतरा काट्नुभयो क्या, बब्बाल। ल मेरो नि सुपरभाइजर यता होइसिन्छ मामु। मामुले चाहिँ अब आफ्नो लागि टोफु चेक गर्दै होइसिन्छ होइन मामु? त्यो सबै बनाउने हो। अनि हामीले चाहिँ उता के अरे चिकन किमामा चाहिँ त्यो सोयाबिनै भिजायौँ कि, त्यो छुट्टै छुट्टै टेस्ट आउँछ नि त, त्यही भनेर।
सबै तिमीहरूको खुसी ल, के गर्नुपर्छ।
यतिको यतिको भन्ने मदनी लगेपछि अरूलाई कसैलाई केही चाहिने गाइस। अब यो अलमोस्ट सोयाबिन पनि सबै भिजिसक्यो। हामीले चाहिँ यसलाई कसरी गर्छौँ भन्दाखेरि किमा पनि मैले बाल्टीमा राखिसकेँ। यसलाई चाहिँ यसरी राखेर होइन, अब हामीले पुरै धुलो बनाउँछौँ हातले यस्तो यस्तो गर्ने। यो चाहिँ मासुको जस्तै टेस्ट आउँछ है, मलाई दिदीले त्यही भनेर सिकाइसकेको थियो पहिला।
आधा कि पहिला नि आधा किमा।
होइन, हाम्रो त पहिला बढी हुन्थ्यो क्या किमा त, अझ हामी मान्छे पनि धेरै थियो नि त घरमा। अनि स्टिल अहिले चाहिँ करुणा नानुको टर्न छ है प्याज कटिङमा। यत्रो धेरै गर्नु हौ, पानी निचार्ने अनि यसलाई यसरी धुलो बनाउने।
किमै बनाउने यसको?
किमै हो यो। यसो मिक्सर भए चाहिँ ग्राइन्ड यहाँ ग्राइन्ड गरेर एकैछिनमा हुन्थ्यो। छ।
छ, किन नहुने?
ल मिक्सरमै गरौँ न त। ल ल ल है त, मिक्सरको हेरौँ। हो, अट्छ सबै। अब हामी जाँदैछौँ मिक्सरमा ग्राइन्ड गर्नलाई सोयाबिन। उहाँले राख्दै होइसिन्छ। हो, अझ बिर्को राम्रोसँग लागेको छैन है। ल ल ल, अहिले भाँचेला हौ, बिस्तारै बिस्तारै गरौँ त। खै खै।
अघि भएको थियो।
ल भयो। अनि त्यो छोपम छोपम।
मम्मीले म यसै गर्नु सक्दैन।
मुई ल ल, यहाँनिर तिनजना। अनि म चाहिँ स्टिल यो निचार्दैछु अब अर्को लटको लागि। फर्स्ट लट कस्तो हुँदैछ, नभए त हातले नै गर्नुपर्छ भनेर।
जुस पनि बनाउनु
एउटा मात्रै यसको भाँडो कि अरू तिनवटा के के हुन्छ नि त्यस्तो होइन? बेसकन समय है, उठ्छ अहिले।
अन गर्ने चाहिँ
ओ त्यो बिर्को लगाएर चाहिँ अन गर्नु न अहिले। एकछिन बेसकन समात्नु पनि।
यही घुमाउने भयो।
अँ होइन, त्यो होइन।
मम्मी।
रुक्स्यो, म हेर्छु। ए ल, एकछिन चलाइराख्ने। अब यहाँ चाहिँ ओके, मिक्सरले चाहिँ यस्तो राम्रोसँग हाम्रो सोयाबिन पिनिदिइसक्यो है, एकदम राम्रो। मैले हातले गरेको चाहिँ छेक्रा छेक्रा हुन्थ्यो नि त, यस्तो हातले गरेको चाहिँ डल्लो डल्लो थियो, मिक्सरले गरेको चाहिँ पुरै धुलो भएको छ। अझै यहाँ गर्न बाँकी छ, स्टिल कन्टिन्यू हुँदैछ। ल ओके, अब चाहिँ हामीले टोफुको किमा रेडी गरिसक्यौँ। यसमा चाहिँ हामीले के के मिसायौँ भन्दाखेरि के थपेको अरे मामु अघि हामीले? छ्यापी, अनि त्यसपछि एकदम स्मल स्मल पिसेसमा काटेको लसुनको आफ्नै बारीको हरियो पात, अनि प्याज होइन, अरू के राखेको छौँ भन्छ न, मलाई कस्तो यादै न।
त्यति मात्रै हो।
अनि त्यसपछि मिट मसलाहरू राख्नै बाँकी छ।
मिट मसला।
अब हामी मोमो मसला राख्छौँ। हेर्दै कस्तो राम्रो भयो है, छैन?
अँ, राम्रो भएको छ।
हामीले अब राख्यौँ मोमो मसला, त्यसपछि हल्का मोमो मसला, त्यसपछि नुन, नुन अनि हल्का खोर्सानीको धुलो राखे जस्तो हो जस्तो मात्रै। अनि त्यसपछि हल्का जिरा।
हल्का हाल्नु कति धेरै हाल्नु।
हामीले सबै कुरा मिक्स गर्छौँ है। यता ल्याइसक्यो गर्न नानु, अलिकति जुम गरिसक्यो। यो चाहिँ अब यस्तो हेर्दा यस्तो राम्रो भइसक्यो होइन। अनि यसलाई चाहिँ हामीले त्यो मोइस्ट आउनलाई के भन्छ अरे?
मिक्सर।
मिक्सर होइन क्या, त्यो खाँदाखेरि के पुरा रस रस आउँछ नि, अँ जुसी बनाउनको लागि चाहिँ हामीले यसमा एड गर्दैछौँ भुटेको तेल, तोरीको तेल।
जुसी।
ल अब यसलाई पनि हामीले मिक्स गर्छौँ र हामीले यसलाई म्यारिनेट गर्न छोडिन्छौँ। त्यसपछि हामी लाग्छौँ चिकन किमाको लागि। भेज किमा भनेको टोफुको चाहिँ is ready. अब हामी यसलाई छोपेर राखिदिन्छौँ। अलिकति मिक्स हुन्छ क्या मोमोसँग। यो चाहिँ हो अब हाम्रो चिकन मसला, के भन्छ, चिकन मसला त हो नि, चिकन किमा सहित। यसमा चाहिँ हामीले सेम अघि मामुको टोफुमा जे जे मिसाएको थियौँ त्यही एक्स्ट्रा यसमा चाहिँ रहेको छ चिकनको किमा।
भयो होला हौ।
हल्का त्यति राख्यौँ।
भयो भयो।
खुर्सानी बेसार त पर्दैन, अनि होइन जिरा पनि राख्छौँ यसमा चाहिँ, सरी जिरा।
मसला छ त, मोमो मसला अलिअलि।
अब हामी राख्दैछौँ मोमो मसला,
पुगेन के?
किन नपुग्ने, धेरै हुन्छ नि। अब हामी यसलाई मिक्स गर्छौँ।
तेल।
हजुर
तेल तेल पनि।
तेल हाल्ने।
तेल पछि हो कि, पहिला यो गरिसक्ने, अनि यिनीहरू सबै टाँसिन्छ है। खोजिदिनु न हजुर एकचोटि।
कसले पनि हो है।
होइन मैले उहाँलाई भनेको खोजिदिन्छु
के भन्छ?
भटमासको किमा बन्छ आउँदो रहेछ।
आउँदैन रहेछ केमा?
युट्युब। हजुर हेर्दैछ नि एकचोटि,
आइहाल्छ, किन नआउने?
भेज मोमो मात्र आउँछ, भेज मोमो मात्र आयो।
दामी गरेर मोलेको छु
वाउ, कस्तो राम्रो भयो।
के हो?
है, हेर्दै खाम खाम जस्तो भयो नि, खाइसिन्छ गर्नु नि काँचो काँचै। ल हामी लास्टमा राख्छौँ जुसीको।
बन्दाको मात्रै
बन्दा धेरै बन्दा त भन्ने। शुद्ध तोरीको तेल। बन्दा पनिर।
अब हामीले यसलाई पनि मजाले मिक्स गर्छौँ। टोफुको किमा र चिकन किमालाई म्यारिनेट गर्नलाई अब मोलेर सबै रेडी गरेर राखिसक्यौँ डब्बामा, सानो सानो डब्बामा अहिले बनाउन सक्यौँ। अनि अहिले चाहिँ अब अचारको लागि फर्स्टमा त तेलमा मेथी फुराएर अब प्याज भुट्दैछु। हल्का प्याज रातो भएपछि गोलभेडा राख्छु। अनि हामीले बनाउँछौँ गोलभेडा, प्याज र अनि बदामको अचार। त्यो चाहिँ मिक्सरमा पिन्छौँ। अहिले अचारलाई फोकस है त। ल हाम्रो चाहिँ प्याज अब रातो रातो भइसक्यो। अब हामीले राख्दैछौँ गोलभेडा। एक केजी गोलभेडा खै क्या हो यसमा त है, त्यस्तो धेरै थियो। अब हामी अब यसमा हल्का हामी केही एड गर्छौँ, म देखाउँछु है। अब हामी यसमा एड गर्छौँ फर्स्टमा नुन स्वाद अनुसार, नुन, हल्का बेसार, नुन, बेसार, मिट मसला पनि एड गरिदिउँ है, मिठो हुन्छ होला।
हस्।
हल्का जिरा, हल्का खुर्सानीको धुलो। अब राख्दैछौँ हामी मिट मसला। एज यो मिट मसला चाहिँ अब मिट खाओस्, टेस्ट आओस् भनेर सबैजनालाई। ओके, अब हामी यसलाई मस्त भर्खर भर्खर उम्लिने गरेर पकाउँछौँ, चलाउँदै चलाउँदै पकाउने। अनि यो म अब पाकेपछि देखाउँछु। हामीले अघि नै राखेको गोलभेडा त्यस्तो पाकिसक्यो होइन। मैले अघि चाहिँ हल्का पानी पनि राखेको थिएँ छिटो पाकोस् भनेर, छोपेर एकछिन म बाहिर छतमा बसिरहेको थिएँ। मैले यस्तो भयो हेर्दै दामी वाउ टाइपको। अब बेसार चाहिँ हल्का मैले धेरै राखेँ जस्तो लागिरहेको मलाई। अब यसलाई चाहिँ हामी यो मस्त पाक्यो होइन, यसलाई चाहिँ अब हामी अलिकति पानी हालेर फेरि उमालेर छोडिदिएर अनि अब एकछिनमा चाहिँ मिक्सरमा बदाम चाहिँ पिन्नलाई यसलाई कुल डाउन हुनलाई छोडिदिन्छौँ। ल यस्तो मजासँग भुक्लु भुक्लु उम्लिरहेको छ।